फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन अधिकारी र यति बेला हामीसँग कुराकानी गर्नको लागि भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागिराखेको बहुप्रतीक्षित चलचित्र ब्ल्याकका निर्देशक, पुराना निर्देशक हुनुहुन्छ प्रदीप श्रेष्ठ। धेरै हिट फिल्महरू दिइसक्नु भएको छ, उहाँ हुनुहुन्छ। हामी रेडियोको कौसीमा नै छौँ। प्रदीप श्रेष्ठ हुनुहुन्छ, साथसाथै हामीसँग अर्का एक कलाकार सुन्दर श्रेष्ठ पनि हुनुहुन्छ। चलचित्र ब्ल्याक भाद्र 1 गतेबाट आउँदैछ। हामी चलचित्र ब्ल्याककै बारेमा कुराकानी गर्न लागिराखेका छौँ। म ढिला नगरिकन उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद।
धन्यवाद, नमस्ते।
प्रदीप दाई, कस्तो भइरहेछ अब भाद्र 1 गतेबाट लगभग लगभग धेरै दिन छैन, कस्तो भइरहेछ प्रमोसन कार्यहरू?
तपाईँको प्राङ्गणमा उभिएको छु, पब्लिसिटीको लागि नै उभिएको छौँ हामी र जहाँसम्म हामीले पब्लिसिटी गरिरहेका छौँ राम्रै भइरहेको छ र राम्रो फिडब्याक पनि आइरहेको छ।
अब लगभग धेरै दिन छैन, लगभग 15 दिन जति छ। 15 दिन जति भइराख्दाखेरि कतिको दबाब महसुस भन्ने कुरा हुन्छ नि, अहिले त अलिक गाह्रै छ, धेरै फिल्महरू पनि जुझ्ने ऊ छ, माहौल छ।
अब त्यो फिल्म जुझ्ने त अब एउटा परम्परा नै भइसक्यो नेपालमा, धेरै सिनेमाहरू बन्ने कारणले गर्दाखेरि चारवटा सिनेमाहरू हामी सँगसँगै आउँदैछन् भन्ने सुनेको छु। अब दबाब त डेफिनेटली चारवटा सिनेमा आउँदा हुन्छ नै, तर हामीले अब गर्ने तरिका सिनेमालाई एउटा उत्कृष्ट बनाउने हिसाबले हामीले बनाउने प्रयास गरेका छौँ। आसमा फिल्मबाट निर्माण भएको, आसमा पाण्डेजीको प्रस्तुति रहेको र सिनेमा बनाउनको लागि जे चिजको आवश्यकता थियो राम्रो बनाउनको लागि उहाँले भरपुर खर्च गर्नुभएको छ र त्यसले गर्दाखेरि पनि हामी ढुक्क छौँ, सिनेमा राम्रो बनेको छ र यसमा अब चलचित्र व्यावसायिक रूपमा पनि सफलता हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
अब राम्रो फिल्म बनेको चल्न त आफैमा चल्छ, तर राम्रो फिल्म बन्दा बन्दै पनि चारवटा फिल्मसँग जुधिराख्दाखेरि त अलिकति आफैमा पनि घाटा लाग्ने ऊ हुन्छ नि त, परिपाटी हुन्छ नि त, यसमा चाहिँ कसरी बुझ्नु भएको छ?
अब कस्तो हुन्छ भने अब यो चाहिँ विश्व संरचनामा सिनेमा चल्नेहरू धेरै सिनेमाहरू चलिरहेको हुन्छ, त्यसमा अब कसले उत्कृष्ट कसरी मन पराउँछ, दर्शकलाई कसरी मन पराउँछ भन्ने कुरा महत्त्व रहन्छ। अब हामीले हाम्रो प्रयास गरिरहेको छौँ सिनेमा पब्लिसिटीदेखि लिएर सिनेमा राम्रो बनाउने कुरामा पनि, कलाकारिताको कुरामा, प्राविधिकको कुरामा हामीले एकदमै गम्भीर भएर यसमा चाहिँ हामीले लागेका छौँ सिनेमा राम्रो बनाउनको लागि। अब चल्ने नचल्ने कुरा चाहिँ अब दर्शकले अब हामीसँग आउने चलचित्रहरू पनि त्यति नै मिहिनेत गर्नुभएको होला। अब त्यति बेलाको अवस्था, कन्टेन्ट कस्तो खालको कन्टेन्टमा चाहिँ सिनेमा बनायो भन्ने कुरा चाहिँ मूलभूत रूपमा रहन्छ। अब हाम्रो कन्टेन्ट अब हामीले चाहिँ हेर्दा चाहिँ हामीले अब हाम्रो कन्टेन्ट सफल हुन्छ भन्नेमा आशावादी छौँ। अब उहाँहरूलाई पनि शुभकामना छ होइन, सिनेमाहरू उहाँहरू हामीसँगै नै प्रदर्शनमा आउँदैछ अनि हामीले पनि कोसिस गरिरहेका छौँ चलचित्र चाहिँ अब व्यावसायिक रूपमा सफलता हुन्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण आशा लिएका छौँ र 2 घन्टा 10 मिनटको जुन लेन्थ छ चलचित्र भवनमा बस्दाखेरि फुल इन्टरटेन गर्छ भन्ने कुरामा विश्वस्त छु। किनभने सिनेमा भनेको मूलभूत कुरामा चाहिँ इन्टरटेन हुनु जरुरी छ, त्यो इन्टरटेन चाहिँ चलचित्र ब्ल्याकमा चाहिँ पाउँछ।
अब फिल्मसँग तिनवटा अन्य फिल्म चलिराख्न लागिराखेको छ भनिराख्दाखेरि चाहिँ तनाव चाहिँ कतिको छ? अब
तनाव नै छ। अब मैले जीवनरेखाबाट करियर सुरु गरेँ निर्देशन यात्रा र म पहिलो फिल्म गरेको जतिकै नै तनाव छ अहिले। मैले पहिलो फिल्म बनाउनु बेला जति तनाव थियो, मान्छे एजुकेसनले एसएलसी पहिला एसएलसी पास गर्ने बेला एसएलसी पास गर्नको लागि जति जति गाह्रो हुन्छ भन्ने कुरा थियो, त्यति नै तनावमा छु म अहिले। किनभने प्रदर्शनको डेट नजिक आउँदैछ, त्यो पब्लिसिटी पुग्यो कि पुगेन, फेरि अब पूर्वदेखि पश्चिम महाकालीसम्मको थिएटरहरूमा एकैसाथ प्रदर्शनमा हुने कारणले गर्दाखेरि तनावमा त छौँ। तर हामीले अब चलचित्र हामीले जुन रूपमा बनाउने प्रयास गरेका छौँ त्यो बनेको छ, त्यसले गर्दाखेरि हामी ढुक्क पनि छौँ।
तपाईँहरूले पहिले गीत रिलिज गर्नुभएको थियो, अनाउन्समेन्ट पनि गर्नुभएको थियो प्रदर्शनको मिति, तर पछि फिल्म आएको जस्तो मलाई लाग्छ। यो गरिरहँदाखेरि तपाईँहरूको अब हलवालासँग होइन वितरकसँग चाहिँ गुनासो थियो कि थिएन? अब तपाईँहरूको अलिक पहिल्यै भएको थियो मलाई लाग्छ, जहाँसम्म गीत पनि रिलिज अलिक चाँडै नै भएको थियो नि त, प्रदर्शन मिति पनि तपाईँहरूले पहिल्यै तोक्नु भएको थियो।
अनि यसमा केही उ छैन, हामी सबै कुरा जस्तो जेठ 11मा हामीले प्रदर्शन मिति तय गरेका थियौँ र अब हामीले त्यति बेला जेठ 11बाट हामीले सारेको होइन, त्यति बेला चलचित्र निर्माता सङ्घ र चलचित्र प्रदर्शक सङ्घको बिचमा चाहिँ यिनीहरूको यो पर्सेन्टेज कति के कसरी गर्ने, कसरी प्रदर्शनमा ल्याउने भन्ने कुरामा त्यो किसिमको चाहिँ विवाद खडा भएर चलचित्र त्यति 11 गतेलाई हामीले ल्याउन सकेनौँ र वितरकको र सबैको चलचित्र निर्माता सङ्घको पहलमा नै हामीले चाहिँ भदौ 1 गते चाहिँ चलचित्र प्रदर्शनको मिति तय गरेका थियौँ।
हामी एक्लै चलचित्र निर्माण पक्षले मात्रै हामीले मिति सारेर तय गरेको होइनौँ। त्यो निर्माता सङ्घ त्यति बेलाको उहाँहरूले चाहिँ हामीले पछिल्लो डेटमा चाहिँ तपाईँहरूलाई चाहिँ अब सलभ मतलब सजिलो हुन्छ। अब निर्माता सङ्घको त्यति बेलाको हामीले समर्थनको रूपमा पनि हामीले चलचित्रलाई सारेका थियौँ र त्यो मिलिसकेपछि हामीले एउटा डेट त चाहिन्थ्यो। त्यो डेट चाहिँ उहाँहरूको सहमति र वितरकहरूको सहमति र वितरकहरूसँग सल्लाह गरेर नै हामीले एउटा भदौ 1 गतेलाई हामीले प्रदर्शनको मिति तय गरेका हौँ। हामीसँग सबैसँग हामी राम्रै छौँ, त्यसले गर्दाखेरि हामी यसमा कुनै विवाद छैन।
अब सुन्दर दाईतर्फ जाँदा धेरै उता मात्र भयो, निर्देशकज्यूसँग मात्र भयो, त्यो पनि हो।
होइन, सुन्न पनि सुन्ने मान्छे नि त चाहियो नि त होइन।
अब पछिल्लो समय लगातार गरिराख्नु भएको छ दाई, कस्तो भइरहेछ ब्ल्याकको चाहिँ?
अब जति लगातार भयो त्यो अब भएको चिजलाई अब सम्झेर साध्य छैन होइन। अब आउने कुराहरूलाई उ गर्नु पऱ्यो, welcome गर्नु पऱ्यो नि त। अब अहिले हटमा भनौँ भने ब्ल्याक आउँदैछ मेरो चलचित्र होइन। मलाई चलचित्र ब्ल्याकबाट ठुलो आशावादी छु होइन। एज अ इन्टायर टिम ले राम्रो काम गरेको छ। यो त प्रड्युसरदेखि लिएर होइन, हाम्रो अब डाइरेक्टर साहब त कुरै छोडौँ, उहाँ अब बहुत पुरानो मान्छे, धेरै नै अब सोचेर बुझेर फेरि ब्याक हुनुभएको छ उहाँ। मलाई जहाँसम्म लाग्छ केही वर्षपछि उहाँ ब्याक हुँदो रहेछ भएपछि त्यो कारणले पनि उहाँले पक्कै पनि धेरै मिहिनेत गर्नुभएको छ यसमा होइन। र एज अ होल टिमले राम्रो मिहिनेत गरेको छ र मलाई जहाँसम्म लाग्छ राम्रो चलचित्र बनेको छ। अब त्यो त राम्रो नराम्रो भन्ने कुरा त भोलि अब चलेपछि थाहा हुने कुरा हो होइन। तर चिज राम्रो बनेको छ, चल्ने छन् भन्ने कुरा चाहिँ सब अडियन्सको हातमा हो होइन।
अब आफै पनि एउटा पुरानो कलाकार, पुरानो निर्देशक ब्याक हुनुभएको छ, अब ब्याक भएसँगै तपाईँ पनि उहाँसँगै काम गर्ने अवसर पाउनु भएको छ, कस्तो लागिरहेछ?
त्यो चाहिँ मेरो लकी भनौँ या त रिलेसन भनौँ होइन। मेरो धेरै पुरानो हामी चिनान हो, पहिलादेखि नै, धेरै पहिलादेखि नै हामी काम गरिरहेछौँ होइन। अब ब्याक हुँदा चाहिँ सायद जहाँसम्म लाग्छ त्यो उहाँको जुन सोच, उहाँको जुन एउटा क्यारेक्टर, त्यो क्यारेक्टरमा सायद म सुट भयो होला, न त उहाँले त्यतिकै त लिनुहुन्न मलाई थाहा छ होइन। त्यो कारणले पनि होला धेरै पछि हामी काम गऱ्यौँ, यसमा गरेका छौँ होइन। तर जहाँसम्म लाग्छ उहाँले म पनि उहाँलाई खुसी बनाउने मैले कोसिस पनि गरेको छु यसमा चलचित्रमा।
प्रदीप दाई, अब जीवनरेखाबाट सुरु गर्नुभएको, जीवनरेखा निकै नै मन पराउनु भएको हिट पनि, त्योपछि पनि धेरै हिट चलचित्र बनाइसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ। अब धेरै लामो समयमा ग्यापपछि ब्ल्याक बनाउनु भएको छ, बिचमा किन हराउनु भयो होइन? अब के कारण होला नि होइन? फेरि अब ब्ल्याक बनाउन चाहिँ मन कहाँबाट आयो होइन, कसरी अफर आयो?
होइन, कस्तो भयो भने खास चाहिँ अब चलचित्र बनाइरहँदा एकदम नितान्त क्रमिक रूपमा बनाइराख्दाखेरि चलचित्रलाई न्यायपूर्ण दिन सकिँदैन कि भन्ने सोच हो मेरो चाहिँ। जस्तो जीवनरेखाबाट सुरु गरेँ, लगातार सिनेमा बनाउँदै गएँ। त्योपछि मैले 70 सालमा एउटा सिनेमा रिलिज भयो, मेरो मनको साथी। त्यहाँपछि त्यो सिनेमा प्रदर्शनपछि पुरा माहौल परिवर्तन भइसकेको थियो। भनेको अब हामी पुरानो जुन तरिकाले हामीले सिनेमा बनाइरहेको थियौँ त्यो तरिकाहरू अलिकति म्याच गरेन। त्यो चलचित्र त्यति राम्रो सफल पनि हुन सकेन, व्यावसायिक रूपमा सफल। चलचित्र त मन परायो होइन, अब क्रिटिक्सहरूको हिसाबले चाहिँ चलचित्र राम्रो बनेको छ भन्ने कुरा भयो, तर व्यावसायिक सफल भएन भनेपछि हामी अडियन्ससँग त्यति म्याच भएनौँ। अडियन्सले जुन सोध्छ त्यो कुराहरू हामीसँग सिङ्क गरेन कि जस्तो लागेर पनि ग्याप भएको। अनि मैले अब त्यहाँपछि मैले 3 वर्ष ग्याप भएपछि सुन्दर सरकै पहलमा उहाँले चाहिँ यस्तो एउटा सिनेमाको कुराहरू भएको छ भन्ने हिसाबमा कुरा भइसकेपछि अनि मैले आसमा पाण्डे म्यामसित मेरो भेट भयो र उहाँको विचार चलचित्रमा कसरी बनाउनु पर्छ र कस्तो सोचेर उहाँ निर्माणको क्रममा आउनुभएको थियो, त्यो विचार चाहिँ मलाई मन पऱ्यो कि चलचित्र बनाउने एउटा सोच र सबभन्दा कुरा इमान्दारिताको कुराहरू, चलचित्र बनाउने चाहिँ धेरै कारणले धेरै तरिकाले सिनेमा बन्छ, त्यो चाहिँ इमान्दारिता उहाँको चलचित्रमा प्रति विशुद्ध रूपमा चलचित्र बनाउने र व्यावसायिक चलचित्र बनाउने भन्ने उहाँको विचार चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यस कारणले गर्दाखेरि पनि म आबद्ध भएँ फेरि। अनि मैले पहिलो रिलिजमा म परिवर्तन चाहिँ मेरो जरुरी थियो, मैले सोचेको कुराहरू चलचित्रको कुराहरूलाई परिवर्तन जरुरी थियो। त्यो परिवर्तन मैले गरेको चलचित्रभन्दा पुरा फरक तरिकाले मैले आफूलाई ढाल्नुपर्ने थियो, किनभने जेनेरेसन चेन्ज भइसकेको थियो, अहिले यङ्स्टरहरूले मन पराउने चलचित्र नै बनाउनु जरुरी थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई पहल गरेर एक वर्ष अध्ययन गऱ्यौँ, कस्तो खालको चलचित्रहरू अहिले बजारमा आइरहेको छ र कस्तो खालको चलचित्रलाई मन पराइरहेको छ, त्यो कुरालाई विचार गरेर चलचित्र ब्ल्याक नामक चलचित्र चाहिँ हामीले चाहिँ बनाउने सुरु गऱ्यौँ। र अब यो मैले त्यस कारणले पनि अगाडि हामीले प्रदर्शनको क्रममा जेठ 11 गतेको लागि प्रदर्शन राख्ने बेलामा चङ्गा जस्तै भन्ने गाना हामीले बजारमा युट्युबमा छोडेको थियौँ। त्यो जुन भ्युजको रूपमा राम्रै थियो, जस्तो अरू पलपल हरपलभन्दा चाहिँ ठिकै थियो होइन, पलपल हरपल चाहिँ हाम्रो एकदम उत्कृष्ट रहेको थियो त्यति बेला, राम्रै गइरहेछ। त्यो पछाडि हामीले माया माया छोड्यौँ, त्यो तिम्रो लागि भने त्यो पनि राम्रो भएको छ। हामीले टेलर छोड्यौँ, टेलर पनि एकदम एप्रिसिएट गरेको छ। हामीले लगभग लगभग 900 जनाको कमेन्टहरू हामीले हेरेँ, त्यो कमेन्टमा चाहिँ एकदम एप्रिसिएट राम्रो छ, चलचित्र एकदम दामी टेलर बनेको छ भन्दा पिक्चर पनि त्यही हिसाबमा उहाँहरूले आशा राख्नुभएको छ। तर म पुरा रूपमा पुरानो चलचित्र जुन रूपमा मैले बनाइरहेको थिएँ त्यो बनाइरहेको चलचित्रलाई पुरा रूपमा परिवर्तन गरेर नयाँ ढङ्गले र यो अहिलेको यङ्स्टरको लागि मन पराउने ढङ्गले चाहिँ म फेरि ब्ल्याक लिएर आएको छु। जहाँसम्म लाग्छ म एकदम पुरा आत्मविश्वास छ, चलचित्र मन पराउनुहुन्छ र यसलाई व्यावसायिक सफलता प्राप्त गर्छ भन्ने लागेको छ।
अब आम दर्शकको हिसाबले, हेराइको हिसाबले चाहिँ नेपाली सिनेमामा कायापलट नै भइसक्यो भन्ने गरिन्छ होइन। अब तपाईँ पुराना निर्देशक, अब अहिले पनि निर्देशन गरिराख्नु भएको हिसाबले, निर्देशकको हिसाबले चाहिँ पहिलाको चलचित्र निर्देशन र अहिलेको चलचित्र निर्देशनमा के फरक पाउनुहुन्छ?
अनि निर्देशनमा त खासै फरक छैन। म पहिला गर्ने तरिकाले जे टेक्निकल एस्पेक्टहरू म टेक्निकली जे गर्नु गर्थेँ त्यो कुराहरूमा परिवर्तन, किनभने त्यो चिजहरू त कहिले परिवर्तन हुँदैन, नयाँ र पुरानो तरिका मात्रै अलिकति फरक हो होइन। अब त्यति बेला मन पराउने कुराहरू भनेको हामी अलिकति मेच्योर्ड लाइनलाई अलिकति बढी, सेन्टिमेन्ट लाइनलाई अलिकति बढी हामीले फोकस गर्थ्यौँ, किनभने आम पब्लिकहरू अलिकति रोनाधोना नै बढी टाइपको मन पराउँथ्यो। तर अहिले चाहिँ त्यो सँगसँगै अलिकति यङ्स्टर त्यसको कुराहरू, यङको चाहिँ मनका कुराहरू, मनका भावनाहरू हामीले त्यति धेरै समेट्थेनौँ। त्यति बेला सामाजिक कुरा र पारिवारिक कुराले मात्रै हामी ओतप्रोत भएर त्यसमा बसिरहेको हुन्थ्यौँ। अहिले चाहिँ हामीले नितान्त यङ कुराहरूलाई, यङ्स्टरहरूको मनको भावनाहरूलाई र उनको सामाजिक कुराहरू, त्यहाँ उपस्थित परिवारको उपस्थिति कस्तो उपस्थितिमा चाहिँ उहाँहरू त्यो यङ्स्टरहरूले मन पराउँछ र आफूलाई कम्फर्ट फिल गर्छ, त्यो कुराहरूले हामीले मध्यनजर गरेर नै बनाएका छौँ। त्यसले गर्दा अलिकति परिवर्तन चाहिँ छ बनाउने तरिकामा, तर त्यो हामीले गर्ने अब टेक्निकली परिवर्तन होइन कि त्यो एउटा समसामयिक परिवर्तनको कुराहरू जुन छ त्यसलाई चाहिँ हामीले यसमा राखेका छौँ।
अब अग्रज निर्देशक निर्माताहरूको बुझाइमा अब अग्रज कलाकारहरूसँग काम गरिराख्दाखेरि सजिलो हुने, डेडिकेसन दिने, अब पछिल्लो समयका कलाकारहरू अलिकति काम गर्न अप्ठ्यारो होइन, समय नदिने, डेडिकेसन नहुने भन्ने खालको आउँछ। तपाईँको सवालमा चाहिँ के छ?
अनि त्यस्तो होइन, पहिला पनि कलाकारहरूले टाइममा एकदम राम्रो टाइमको भ्यालु थियो पहिला पुरानो कलाकारहरूमा। आजको दिनमा पनि मैले अब जस्तो सुन्दर सर, आयुष रिजालजी, धीरेन साकेजी, प्रिया रिजाल सबै लगायत कलाकारहरूसँग जो टाइमको त्यो पहिला जुन थियो त्यही रूपमा नै उहाँहरूले टाइम दिइराख्नु भएको छ। नयाँ कलाकारको हकमा चाहिँ उहाँहरूले अझ झन् त्यसलाई टाइम सँगसँगै अलिकति लिटरेटली कस्तो भन्दाखेरि उहाँले एकदम भित्री रूपमा नै गहन अध्ययन गर्ने परिपाटी मैले पाएँ। जस्तो स्क्रिप्टमा बस्ने बेला त्यो क्यारेक्टराइजेसनको, त्यो क्यारेक्टर जे दिएको त्यो क्यारेक्टरलाई आफूले आफूलाई चाहिँ आफूलाई परिमार्जित गर्ने त्यो कुराहरू राम्रो छ। मतलब दुइटै कुराहरू चाहिँ हामीले यसमा चाहिँ संयोजन गर्ने प्रयास गरेको छौँ। किनभने पुरानो कलाकार भनेको चाहिँ जे चिज पनि पुरानो भनेको त ब्याकबोन, हाम्रो शरीरको पनि ब्याकबोन यदि भएन भने हामी आफ्नो प्यारालाइसिस हुन्छौँ, हामी त्यसलाई चल्न, हिँड्न, डुल्न, बोल्न केही सक्दैनौँ, हामी एक ठाउँमा स्थिर भएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो स्थिरतालाई कम गर्नलाई पुरानो कलाकार र अहिले आएको नयाँ कलाकारहरूलाई, यङ भाइहरू आकाश श्रेष्ठ, आँचल शर्मा, हाम्रो अर्को चारजना भाइहरू छन्, त्यो सबैलाई चाहिँ संयोजन गर्ने प्रयास गरेका छौँ। त्यसले गर्दाखेरि चलचित्र ब्ल्याक एउटा सुन्दर रूपमा चाहिँ परिमार्जन भएको छ, एउटा सुन्दर चलचित्रको रूपमा बनाउने प्रयास भएको छ र त्यो बनेको पनि छ।
अब पछिल्लो समयमा निकै नै रुचाइएका नायक नायिका आकाश श्रेष्ठ र आँचल शर्मा, अब फिल्मको कथाले मागेको थियो कि तपाईँहरूले नै अब उहाँहरूलाई चाहिँ खेलाउनुपर्छ भन्ने हिसाबले?
होइन, कथाले हामी पहिला चाहिँ मैले धेरै पछाडि गरिसकेको चलचित्र हामीले एउटा ब्ल्याकमा यसका कथा हाम्रो निर्माता आसमा पाण्डेजीको नै कथावस्तु तय भएको थियो। उहाँले सोचेको कलाकारहरू हामीले खोज्ने क्रम लगभग लगभग 1-1.5 वर्ष नै चल्यो। कस्तो कलाकारमा चाहिँ हामीलाई क्युट पनि चाहिने, हामीलाई बोल्ड पनि चाहिने, दुवैको हिरो पनि हिरोइन पनि। त्यस गर्दा फेरि आकाशमा त्यो चिजहरू हामीले देख्यौँ होइन। हेर्दै जाने बेला लुक्सहरू, गानाहरू, म्युजिक भिडियोहरू हेर्ने बेलामा त्यो लुक्सहरू दुइटै कुराको म्याचिङ गरेर त्यस कारणले हामीले आकाश श्रेष्ठजीलाई हामीले चयन गऱ्यौँ। आँचल शर्माको पनि दुइटै कुरा चाहिन्थ्यो, हामीले एउटा क्युटनेस होइन, बोल्डनेस अनि एउटा चञ्चलता, दुइटै कुरा उसको हेर्दाखेरि हामी दुइटै चञ्चलतालाई स्याडमा कसरी परिवर्तन, स्याड पनि चाहिने थियो, बोल्ड पनि चाहिने थियो अनि चञ्चलता पनि चाहिने थियो। त्यो कलाकार हाम्रो खोजी गर्ने क्रममा आँचल शर्मासित हाम्रो कुरा भयो र त्यसले गर्दाखेरि हामीले त्यसमा सेलेक्सन गऱ्यौँ र पर्फेक्ट रूपमा चाहिँ चलचित्र ब्ल्याकमा जे कलाकारको आवश्यकता थियो, जस्तो खालको नेचरको आवश्यकता थियो, त्यो नेचर चाहिँ मैले चलचित्र ब्ल्याकमा आँचल शर्मा र आकाश श्रेष्ठको पाएकोले पनि हामी यसमा हामीले सिलेक्सन गरेको थियौँ।
अब सुन्दर दाई, अगाडिका कलाकारहरू अब सहपाठीहरूसँग पनि काम गर्नुभएको छ यसै चलचित्रमा, अहिलेका नयाँ कलाकारहरूसँग पनि काम गरिराख्नु भएको छ सँगै एउटै चलचित्रमा, यो गरिरहँदाखेरि अनुभव कस्तो रह्यो?
मसँग चाहिँ यस्तो क्षमता छ कि जोसँग पनि जस्तो छ उस्तै हुन सक्ने क्षमता मसँग छ कि, त्यो कारणले अब पुरानो र नयाँ भन्ने अब अभिनय भन्ने कहिले पुरानो नयाँ चाहिँ हुँदैन होइन। सबैले आफ्नो लाइफमा सबैले आफ्नो तरिकाको एक्टिङ गरि नै हुन्छ। जस्तै old is stage, life is drama, we acting गरी डाइरेक्टर भन्ने जुन छ नि, यो त हाम्रो लाइफमा हामीले नाटकै गरिरहेछौँ, अभिनय नै गरिरहेछौँ हामीले होइन। त्यसमा चाहिँ यो अभिनयभित्रको नै अभिनय हो यो मुभीमा ड्रामामा गर्नु भनेको। त्यो कारणले नयाँ र पुरानो भन्ने छैन, तर जे होस् नयाँ अहिले जे होस् मेरो लागि चाहिँ उहाँ आकाश भाइ आँचलजी नयाँ नै लाग्छ होइन। त्यो र काम गर्दा चाहिँ त्यस्तो नयाँ पुरानो फिल भएन एकदम, किन भन्दाखेरि म आफू पनि नयाँ नै भएर काम गरेँ नि त, त्यो कारणले मलाई त्यो फिल भएन।
रमाइलो।
म पुरानो हुँ भन्ने मलाई त्यो अहमता पनि छैन मलाई होइन, र म पुरानो हुँ भनेर मैले गरेको नि होइन। तर के त भन्दाखेरि उहाँहरूसँग काम गर्दा एक समकालीन जस्तो फिलिङ भयो, राम्रो लाग्यो मलाई जस काम गर्न।
अब ठ्याक्कै तपाईँको फिल्ममा भूमिका हुन त यहीँ निर्देशक हुनुहुन्छ, अलिक खोलिदिँदा गाह्रो पर्ला, ठ्याक्कै यस्तो भूमिका भनेर ठ्याक्कै खुलाउनु मिल्छ त?
ठ्याक्कै यस्तो भूमिका खोल्ने भन्दा पनि त्यो अब चलचित्र भदौ 1 गते थाहा नै भइहाल्छ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने एउटा पोजिटिभ क्यारेक्टर हो यो चाहिँ म भन्न चाहन्छु। तर पोजिटिभ क्यारेक्टरमा के छ भन्दाखेरि चलचित्रभित्र जति पनि नेगेटिभ कुराहरू, जति पनि चाहिँ नराम्रो कुराहरूलाई चाहिँ परास्त गर्ने एउटा चाहिँ अँध्यारोबाट उज्यालो देखाउने एउटा क्यारेक्टर चाहिँ मेरो क्यारेक्टर हो। हस्, यति भन्न चाहन्छु म क्यारेक्टरबारे।
तपाईँको बुझाइमा ब्ल्याक कस्तो फिल्म? अब ब्ल्याक सामान्य अर्थमा कालो भन्ने बुझिन्छ, तपाईँको बुझाइमा कस्तो फिल्म?
ब्ल्याक भनेको लाइक एउटा हाम्रो चलचित्रले चाहिँ के भन्छ, ब्ल्याक लभ is blind हो होइन, र अँध्यारो भन्ने हो। अब ब्ल्याक भनेपछि कालोलाई ब्ल्याक भन्ने गरिन्छ, तर के त यसमा चाहिँ हामी अँध्यारोमा छौँ र कसरी चाहिँ उज्यालोमा जाने भन्ने एउटा यो चलचित्रले एउटा सन्देश पनि दिएको छ। हामी अँध्यारोमा छौँ र हामी उज्यालोतर्फ जानुपर्छ भन्ने चाहिँ एउटा सन्देशमूलक चलचित्र पनि हो यो एउटा।
अब निर्देशकज्यूको नजरमा फिल्म कस्तो फिल्म होइन, तपाईँले त अझ गहन रूपमा बुझ्नुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ ब्ल्याक चलचित्र लाइफ अफ कलर भन्छ क्या, लाइफ अफ कलर भनेर जस्तो हामीले धेरै कलरहरू, हामी रेनबोमा धेरै कलरहरू देख्छौँ, त्यो कलर त्यो आफैमा गएर एउटामा सीमित रहन्छ, त्यो कालोमा गएर सीमित रहन्छ क्या। त्यो हरेक चिजबाट परिचालित हुन्छ कालोले। मतलब त्यो जीवनको एउटा क्षणिक एउटा सानो सूक्ष्म आशा हुन्छ, त्यो आशा हामीले चाहिँ ब्ल्याकमा देखाउन खोजेको छौँ। जस्तो यो हामीले देखाएको छौँ ब्ल्याकमा रेड पनि बनाएको छौँ हामीले होइन। त्यो बिचमा love is other, we can make happy क्या, मतलब प्रेमले नै एउटा ह्याप्पिनेस दिन सक्छ। त्यहाँ तिमीले पारिवारिक रूपमा प्रेम होस् या सामाजिक रूपमा प्रेम हो, कोही येल्लो घर र पल्लो घर चाहिँ यदि प्रेममय छैन भने त्यो जहिले पनि झगडा भइरहेको हुन्छ। त्यो एउटै कारणले त्यहाँ चाहिँ उनीहरूको मिलनसार मिलेर बस्न सक्छ त्यो समाजमा भने त्यो एउटा प्रेम हो। त्यो कालोभित्र एउटा ब्ल्याकभित्र एउटा यस्तो यस्तो आशा छ, त्यो आशा कलर अफ लाइफ भन्छ। मेरो यो कलर दुनियाँलाई सबै कलरलाई संयोजन गर्ने भनेको कालो हो, त्यहाँबाट निस्किने प्रयास गर्ने हो। भने हामीले व्हाइट टी सर्टमा हामीले ब्ल्याक लेखेका छौँ। व्हाइट भनेको जीवनको एउटा क्षण, त्यहाँबाट जसरी एउटा बालक जन्मिन्छ होइन, एउटा अँध्यारोबाट जन्मेर एउटा उज्यालोतिर प्रवेश गरेको हुन्छ, जीवन त्यहाँनिर आएर रोकिएको छ, त्यसलाई चाहिँ छोडिदिनु पर्यो, त्यो कालोलाई छोडिदिनु पर्यो, त्यो ब्ल्याकलाई छोडिदिनु पर्यो। जीवन जहिले पनि सरल छ, त्यहाँ कलरै कलर छ भन्ने खालको चाहिँ हामीले चलचित्र ब्ल्याकमा देखाएको देखाउने हामीले प्रयास गरेका छौँ। त्यसले गर्दा यो चलचित्रमा देख्न पाइन्छ हामीले खास के खालको बनाउन खोजेको भन्ने कुरा चाहिँ।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। अब गीत सङ्गीत पनि हिट छ, ट्रेलर पनि मन पराउनु भएको छ, अब लगभग केही दिनमा नै फिल्म हलमा लाग्छ, दर्शकहरूले रुचाइराख्नु भएको छ। तपाईँहरूको फिल्मले सफलता हात पारोस्, दर्शकले राम्रोसँग रुचाइदिनु होला। जाँदा जाँदै तपाईँहरूलाई धेरै धेरै शुभकामना रहेको छ फिल्मको लागि। जाँदा जाँदै के भन्न चाहनुहुन्छ दुवैजनाले?
अब म दर्शकहरूलाई यही भन्न चाहन्छु कि राम्रो चलचित्रलाई माया गरौँ होइन, नेपाली चलचित्र सबैले हेरौँ। र ब्ल्याक भदौ 1 गतेदेखि लाग्दैछ, ब्ल्याकले यहाँहरू सम्पूर्णले माया गर्नेछ भन्ने होप लिएको छु, आशा लिएको छु। नमस्ते,
मैले चाहिँ चलचित्र ब्ल्याकबाट चाहिँ म 3 वर्षपछि चलचित्रमा फेरि फर्केर आएको छु। यो एउटा विश्वासका साथ, एउटा मेहनतका साथ आएको छु र इमान्दारीका साथ। सबभन्दा ठुलो कुरा चाहिँ इमान्दारिता चलचित्रको लागि, त्यो इमान्दारिता मैले पेस गर्ने प्रयास गरेको छु र पूर्ण आशावादी पनि छु।
हस्, तपाईँहरूलाई शुभकामना रहेको छ।
धन्यवाद।
हस्, thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।